Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।
कोइराला परिवारको सदस्य हुनुहुन्छ। तपाईँहरू एउटै परिवारका करिब करिब सबै व्यक्तिहरू राजनीतिमा आउनुभयो, धेरैजसो। एउटै बाबुका तीन छोरा, बीपी कोइराला, मातृका कोइराला, गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो। परिवारभित्रकै सुशील कोइराला समेत पछि प्रधानमन्त्री हुनुभयो। एकताका कांग्रेस भनेकै कोइराला परिवार जस्तो। आजको दिनमा चाहिँ कोइराला परिवारको स्थान कहाँ छ पार्टीमा?
होइन, कोइराला, बीपी कोइरालाले जन्माउनु भयो पार्टी होइन, तर त्यसमा सुवर्णजी, गणेशमानजी, किसुनजी, तपाईँको निधिजी, रामनारायण मिश्रहरूको पनि धेरै मानिसहरूको योगदान छ।
उत्तिकै योगदान छ।
खालि उहाँहरू मात्रै माने कोइराला परिवारले मात्रै गरेको त होइन, उहाँले लाग्नुभयो होइन, लाग्नुभयो, त्यसकारण भयो नि त, सबै मिलेर गरेको हो नि त।
त्यो परिवारका धेरै यो पार्टीमा लाग्नुभयो। ठिक छ, आज चाहिँ ती कोइराला सदस्यहरूको हैसियत के छ पार्टीमा?
पार्टीमा महामन्त्री नै हुनुहुन्छ नि हाम्रो त।
भूमिका कति छ? प्रश्न त्यो।
भूमिका त महामन्त्रीले आफ्नो भूमिका आफै पद गर्ने हो नि त। नेपाली कांग्रेसको त महामन्त्री भनेको त सङ्गठनको प्रमुख हो, गर्नु पऱ्यो नि त, त्यो त उहाँको जिम्मेवारी हो नि त।
सभापतिज्यूले सबै कुरा बाइपास गर्नुहुन्छ भन्ने टिप्पणी पनि छ।
त्यो त किसुनजी र गिरिजाबाबु पनि, किसुनजी सभापति हुनुहुन्थ्यो, गिरिजाप्रसाद कोइराला महामन्त्री हुनुहुन्थ्यो
ए, कांग्रेसको संस्कारै हो त्यसो भए, सभापतिले बाँकीलाई बाइपास गर्ने, अरू बाँकी हेरेर बस्ने, नबोल्ने।
होइन। होइन, बाइपास त गरेको थिएन, उहाँ गिरिजाबाबुले खटेर सङ्गठन गरेर अगाडि बढ्नुभयो, उहाँ महामन्त्री हुनुहुन्थ्यो। गर्ने काम दिया छ नि त। नेपाली कांग्रेसको विधानमा महामन्त्रीको धेरै ठुलो रोल छ, धेरै ठुलो रोल छ। सभापति त ओभरअल पार्टीलाई हेर्ने मात्रै हो नि।
पार्टी आफू चाहिँ कति डेमोक्रेटिक छ, कति क्वेसन गर्छ विधिको, शासनको?
पार्टी अहिले यतातिर हेर्दाखेरि मलाई के लाग्छ भने नेपाली कांग्रेस डेमोक्रेटिक बनेर हिँड्न सकिरहेको छैन। दोस्रो कुरा, नेपाली कांग्रेसको अहिले विधान बन्यो हाम्रो होइन, नियमावलीमा मलाई चित्त नबुझेको जुन अहिले रुकेको पनि छ, त्यहाँ नियमावलीमा तपाईँको अनुशासनको च्याप्टरमा नेतृत्वप्रति केही पनि बोल्न नपाउने भन्ने आशयको दिएको छ। यसले पार्टीलाई अनडेमोक्रेटिक बनाउँछ भन्ने मान्छु म। अहिले हामीहरू मिडिया काउन्सिल विधेयकको विरोध गर्दैछौँ, मानव अधिकार आयोगको जुन ऐन आउँदैछ, विधेयक आउँदैछ, त्यसको विरोध गर्दैछौँ होइन। तर पार्टीभित्र के डेमोक्रेटिक ऊ छ त?
पहिले पहिले नेतृत्वमा पुग्नेहरूले इखका भरमा मान्छेलाई सिद्ध्याउँथे, अब चाहिँ त्यसको विधि नै बनाएर अनुशासनको कारवाही भनेर लेखेरै ठिक गर्न खोज्दैछन्।
होइन, त्यसले बिगार्छ नि त पार्टी कम। यसले देख्दाखेरि हो राम्रो हो भनेर भनिन्छ होइन, तर पार्टीमा वैचारिक बहस हुन सकेन भने
बहस जति गर्छ, जति अन्तर्क्रिया तपाईँ गर्नुहुन्छ त्यति नयाँ आइडियाजहरू आउँछन्।
हो, खालि सेन्ट्रल कमिटीमा बसेर 1.5 महिना लगाएर सेन्ट्रल कमिटीको बैठक बसेर मात्रै त पार्टी चुस्त दुरुस्त हुने होइन नि। पार्टीको अहिलेसम्म हेर्नुहोस् त 3.5 वर्ष भयो विभाग बनेको छैन, अब बनाएर के गर्ने? तपाईँको ऊ त आइसक्यो अधिवेशन।
तर अघिल्ला सभापतिहरू हेऱ्यो भने, जस्तो गिरिजाप्रसाद कोइरालाकै पालाको समयको सङ्गठन हेरेर आज शेरबहादुर देउवाको नेतृत्वको कांग्रेस हेऱ्यो भने खास तात्विक अन्तर छ र एउटै खालको स्वभाव देखाउँछन् सबै सभापतिको पदमा पुगेपछि।
होइन, एउटा कुरा त्यसरी नहेरौँ, गिरिजाप्रसाद कोइराला चाहिँ चलायमान हुनुहुन्थ्यो। उहाँ माने हारे पनि, जस्तो तपाईँको म एउटा सम्झाउँ, 2051 सालमा मध्यावधि भयो, हार्यो नेपाली कांग्रेस होइन, उहाँकै लिडरसिपमा हार्यो हो नि त। त्यसपछि उहाँ चलायमान हुनुभयो, पार्टीलाई म एक ढिक्का गरिकन लग्छु र बनाउँछु भनेर भन्नुभयो, गर्नु पनि भयो। 56मा चुनाव भयो, नेपाली कांग्रेस आयो होइन। दोस्रो पटक तपाईँको हामी 63-64को चुनावमा गिरिजाबाबु त बिरामी भइसक्नु भएको थियो, तर हार्यौँ हामी एकदम अनि बुरी तरहले संविधान सभा, पहिलो संविधान सभा बुरी तरहले हार्यौँ नि त होइन। हारिसकेपछि उहाँ अशक्त हुँदाहुँदै पनि उहाँले त्यो अक्सिजन लिलिकन तपाईँले पब्लिक मिटिङ्सहरू एड्रेस गर्नुभएको छ त्यो बेला पनि, जुन बेला नेपाली कांग्रेस एकदम कमजोर अवस्थामा थियो। अहिले त्यो अब अहिले त नेपाली कांग्रेस कमजोर भनेर तपाईँको सशक्त यो सङ्ख्या अलिकति कम छ हाम्रो, मान्छु 20% 22% सङ्ख्या छ, 23% उसमा संसदमा, तर 23% नराम्रो सङ्ख्या होइन, it's a very good सङ्ख्या।
हामीहरूले प्रतिपक्षको जुन भूमिका खेल्नुपर्ने हो त्यसमा हामी चुकेको छौँ।
Supported by.
Nepal Telecom, राष्ट्रको सञ्चार।